सन्देश मान्छेलाई। अनगिन्ती मान्छेहरूको अन्त्येष्टिको मौन साक्षी बनेर, अनगिन्ती मान्छेहरूको अन्त्येष्टिको मौन साक्षी बनेर नदी किनारमा वर्षौँदेखि उभिएको छ बुढो सिमलको रूख। ऊ दुःखमा परेकाहरूको ओत हो, ऊ दुःखमा परेकाहरूको ओत हो, प्रेमको निस्वार्थ स्रोत हो। छलकपट जान्दैन, भेदभाव चिन्दैन, ऊ केही माग्दैन, ऊ केही माग्दैन, बरु नमागे पनि अनवरत दिइरहन्छ प्रेम, वायु, ओत र आश्रय। ऊ ऊर्जाको छहारी हो, ऊ ऊर्जाको छहारी हो, ऊ आश्वासनको फुलबारी हो, ऊ धैर्य हो, ऊ सहनशीलता हो। उसले देखेको छ अन्त्येष्टिका अनेक रूपहरू, उसले देखेको छ अन्त्येष्टिका अनेक रूपहरू। कहिले फुलै फुलको सजावटमा हजारौँको लाभा लस्कर सहितको शानदार बिदाई, कहिले दागबत्तीको अभावमा कुरिरहेको एक्लो मृत शरीरको पर्खाइ। उड्दै गरेका उसका भुवाहरू प्रतिबिम्ब हुन् छोडिनुका, उड्दै गरेका उसका भुवाहरू प्रतिबिम्ब हुन् छोडिनुका। संसार छोड्नु भनेको सबै सबै छोडिनु हो, भौतिकता अन्ततः शून्यमा हराउनु हो। बिदाईको सेतो कात्रो उस्तै, बिदाईको सेतो कात्रो उस्तै, चिता उस्तै, बाल्ने दाउरा अनि दागबत्ती उस्तै, सबै धुवाका रङहरू उस्तै, सबै धुवाका गन्धहरू उस्तै। ऊ सुसाउँछ बताससँगै, ऊ सुसाउँछ बताससँगै। बाँचुन्जेल किन घमण्डको भारी बोकिरहन्छ मान्छे? बाँचुन्जेल किन घमण्डको भारी बोकिरहन्छ मान्छे? किन छुट्याउँछ मनहरू? अन्त्यमा त एउटै रङ र गन्धमा मिसिनु पर्ने रहेछ। ऊ सिन्चित छ, ऊ सिन्चित छ मलामीहरूका आँसुहरूले, तर उसलाई थाहा छ यी आँसुहरू क्षणिक हुन्, यी आँसुहरू क्षणिक हुन्। मलामी बन्दासम्मको यात्रामा मात्र मान्छे ज्ञानी हुन्छ, फर्किएपछि फेरि स्वार्थकै दलदलमा लुटपुटिन्छ। किन प्राप्तिका लागि मात्रै दौडिन्छ मान्छे? किन प्राप्तिका लागि मात्रै दौडिन्छ मान्छे? किन नदीमा टुङ्गिने सत्यबाट भाग्छ मान्छे? स्वार्थको क्षितिजभन्दा धेरै पर, स्वार्थको क्षितिजभन्दा धेरै पर बुढो सिमल यसै गरी उभिरहेको छ आज पनि। मनहरूको अन्धकार आफूभित्र समेटेर अनगिन्ती आँसुहरूको निशब्द पहरेदार बनेर। ऊ मौन छ तर सम्पूर्ण छ, ऊ मौन छ तर सम्पूर्ण छ, उस्तै अजङ्ग छ, अटल छ। ऊ संसारलाई मौन भाषामा बुझाइरहेको छ, ऊ संसारलाई मौन भाषामा बुझाइरहेको छ। घमण्ड बढ्यो भने मलामी बन्नु, घमण्ड बढ्यो भने मलामी बन्नु, जीवन बुझ्नु छ भने चिता नजिक बस्नु र बाँच्नु छ भने निस्वार्थ बाँडिन सक्ने सिमल बन्नु, र बाँच्नु छ भने निस्वार्थ बाँडिन सक्ने सिमल बन्नु। धन्यवाद।